वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
खुसीका साथ शुभारम्भ गरौँ।
जीवन रक्षार्थ रक्तदान गरौँ।
रक्तदान, रक्तदान, रक्तदान गरौँ। भन्न सकिन्न कुन बेला।
पुरानो बानेश्वर स्थित सम्पूर्ण महानुभावहरूलाई यो आवाज सुनिरहनु भएको छ भने आज यहाँ एउटा पुण्य कार्य भइरहेको छ। यस पुण्य कार्यमा सहभागी भइदिनु हुन सम्पूर्ण पुरानो बानेश्वर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। रक्तदान कार्यक्रम, रगतको अभावमा कुनै पनि बिरामीले अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्य दान कार्यक्रममा रक्तदान गरी पुण्य कमाउनुहोस्। रक्तदान जीवनदान। तपाईँले दिनुभएको एक पिँध रगतले 3 जना व्यक्तिको ज्यान बच्न सक्छ भने योभन्दा महान पुण्यहरू के हुन सक्छ र? आउनुहोस्, दानमा दान, महादान, रक्तदान।
45 किलो।
रक्तदान गर्न नगरौँ ढिलो।
18 वर्ष 45 किलो।
आउनुहोस्, रक्तदान गरौँ, जीवनदान गरौँ। हाम्रो शरीरमा 3-3 महिनामा खेर जाने रगत कसैको जीवन हो। तसर्थ आउनुहोस्, रक्तदान गरौँ, जीवनदान गरौँ। हामीले दान गरेको रगत नै कसैको जीवन हो। यो रगत बिना कुनै डाक्टरले पनि उपचार गर्न सक्नुहुन्न। जुन रगत कृत्रिम बनेको छैन त्यो रक्तदान गर्दै हुनुहुन्छ। जुन रक्तदाताहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आउनुहोस्, रक्तदान गरौँ, जीवनदान गरौँ। काठमाडौँका विभिन्न हस्पिटलहरूमा रगतको अभावको कारणले गर्दा उपचार रोकिरहेको छ। तसर्थ पनि हामीले यो खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। उक्त कार्यक्रममा आई रक्तदान गरी बिरामीको जीवन रक्षा गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। रक्तदान जीवनदान, रक्तदान महादान। तपाईँ हामी त्यो सक्षम व्यक्ति हौँ जो सक्षम व्यक्तिले मात्रै, औषधि सेवन नगरेको व्यक्तिले मात्रै रक्तदान गर्न सक्दछ। तसर्थ आउनुहोस्, रक्तदान गरौँ, जीवनदान गरौँ। न बग्छ खोला नालामा, न बोट वृक्षमा नै, न किन्न बजारमा नै पाइन्छ। त्यो रगत हो जुन तपाईँ हामीले गरेको दान, रक्तदान जीवनदान, रक्तदान महादान।
खाली पेटमा नदेऊ, खाली पेटमा।
आदरणीय रक्तदाता मित्रहरू, जो पनि आउनु भएको छ रक्तदान गर्नको निमित्त, खाली पेट यदि हुनुहुन्छ भने हामीले खाजाको व्यवस्थापन गरेका छौँ र उक्त खाजा लिएर मात्रै रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय रक्तदाता साथीहरू, हामी सबल अनि सक्षम भयौँ भने मात्रै हामी रक्तदान गर्न सक्छौँ र जीवन रक्षा गर्न सक्छौँ। तसर्थ आउनुहोस्, रक्तदान गरौँ, जीवनदान गरौँ। हामीले खाली पेट रक्तदान गऱ्यौँ भने हामीलाई के असहज हुन सक्छ। तसर्थ हामीले रक्तदान गर्नको निमित्त खाली पेट गर्नु हुँदैन, केही खाएर मात्रै रक्तदान गरिदिनु हुन अनुरोध गर्दछु।
आजै अहिले रक्तदान गरौँ, जाउँ साथी आजै अहिले रक्तदान गरौँ।
रक्तदान जीवनदान, जीवनदान महादान। तपाई हामीले दिएको एक युनिट रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आउनुहोस्, रक्तदान जस्तो महान पुण्य कार्यमा सहभागी बनी मानव जीवन बचाउने काममा सहयोग गरौँ। आउनुहोस्, रक्तदान गरौँ, पुण्य कमाऊ। रक्तदान जीवनदान, जीवनदान महादान।
रगतको अभावमा कुनै पनि बिरामीहरूले अकालमा आफ्नो अमूल्य जीवन गुमाउन नपरोस् भन्नको लागि हामी रक्तदान कार्यक्रम गरिरहेको हो। यो रक्तदान कार्यक्रममा हाम्रै टोलका चिर परिचित साथी सुरजचन्द्र लामिछाने, उहाँ भर्खर नेपाल सरकारको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री बन्नुभएको छ। उहाँको सफल कार्यकालको लागि हामी टोलवासीको तर्फबाट यहाँ भाउजूहरू हुनुहुन्छ, कालो सारीमा हामी नेवारी परम्परा अनुसार सगुन दिएर उहाँलाई बधाई दिन सहयोग गरिदिनु होला। अब हामी कार्यक्रम गर्दछौँ। आजको कार्यक्रमको सभापतित्व गर्नुहुने आजका कार्यक्रमका सभापति कार्यक्रम संयोजक बृहत रक्तदानका दिपेन्द्र श्रेष्ठज्यू। आजका प्रमुख अतिथि हुनुहुन्छ, अघि भनिहाले चिर परिचित, उहाँ रक्तदाता पनि हुनुहुन्छ, टोलको विकास प्रेमी पनि हुनुहुन्छ, हाम्रा साथी सुरजचन्द्र लामिछानेज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्री, बागमति प्रदेश, नेपाल सरकार। त्यस्तै आजका हाम्रा अतिथि हुनुहुन्छ हाम्रै टोलका टोलवासी मदन कुमार डंगोलज्यू, वरिष्ठ अधिवक्ता र सर्वोच्च अदालतका हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकालज्यू अघि बिहानदेखि यहाँ हुनुहुन्छ, अहिले कता जानुभएछ, यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्ष जनप्रतिनिधि रामजी भण्डारीज्यू अघि हामी सँगै थियो बिहानदेखि, उहाँ पनि सरोजसँगै बाहिर निस्कनु भएछ। त्यस्तै वडा नम्बर 9 का जनप्रतिनिधि श्रीराम राईज्यूलाई यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्रीराम राईज्यू, उहाँले पनि हाम्रो टोलमा धेरै हामीसँग मिलेर रक्तदान कार्यक्रम गर्नुभएछ। त्यस्तै हाम्रा टोलका समाजसेवी राजन प्रकाश श्रेष्ठज्यू, शिवशक्ति सेवा समाजका अध्यक्ष राजन प्रकाश श्रेष्ठज्यू यहाँ अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा टोलका बुद्धिजीवी प्राध्यापक डाक्टर पीताम्बर रावलज्यू, सहकारी संस्थाका प्रमुख सुरज पोखरेलज्यू के यता आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ए नेगेटिभको पनि छ हाम्रै टोलको साथी, उहाँ पनि आउँदै हुनुहुन्छ। हामी नेवारी परम्परा अनुसार अन्डा, मासु, रक्सी भन्नु भएन, जीवनजल, बाह्रा, माछा राखेर उहाँको सुस्वास्थ्य, दीर्घायु तथा सफल कार्यकालको कामना गर्दछु। पुरानो बानेश्वर टोलवासी ताली बजाइदिनु होला। पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, पत्रकार साथीहरूले प्लिज माला लगाइदिनु हुनु हाम्रो कार्यक्रम संयोजक दिपेन्द्र श्रेष्ठज्यू। होइन, खडा लगाउनुहोस् दाइ, हुन्छ। सम्मान गरिदिनु हुन हाम्रा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता मदन कुमार डंगोलज्यूलाई अनुरोध गर्दछु। मायाको चिन्ह सम्मान पत्र पनि
तान्नुपर्छ।
यो अलि साइड लगाइदिनु
फेरि
तिनीहरूलाई पनि सगुन दिइदिनु होला। यहाँहरूलाई हाम्रो मन्त्रीज्यूबाट सम्मान पत्र वितरण गर्दैछु। यहाँ उपस्थित साथी।
कसैको जीवन हाँसेको छ, हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ, हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ।
रक्तदान जीवन दान, जीवन दान महादान, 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 महादान।
दान भिंगु दान सुथां लायेमा ज्यान।
ए पोजिटिभका साथीहरू भोलि गङ्गालाल हस्पिटलमा मुटु अपरेसन शल्यक्रिया गर्नुपर्ने धरानको साथीलाई दिनुपर्नेछ। ए पोजिटिभका दुईजना फ्रेस ब्लड, दुईजना अघि हामी मनमोहन हस्पिटलमा पठाइसकेका छौँ। ओ पोजिटिभको आज अपरेसन भइरहेको छ। सम्मान हामी यहीँ गर्छौँ, रक्तदान उता गर्ने। र तीन ठाउँमा रक्तदान कार्यक्रम भइरहेको छ, कपन गुम्बामा, छिमीको शंखधर चोकमा र यहाँ। या केही शब्द बोलिदिनु हुन मान्य मन्त्रीजीलाई सुरजचन्द्र लामिछानेजीलाई अनुरोध गर्दछु।
कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका वरिष्ठ अधिवक्ता आदरणीय मदन दाई, र विशेष गरी आज मलाई यति धेरै माया गरेर यहाँ मलाई चाहिँ नि सम्मान गर्न, माया गर्न पाल्नुभएका सम्पूर्ण पुरानो बानेश्वर निवासी आदरणीय दाई, भाउजू, साथीहरू सबैमा मेरो नमस्कार, जय नेपाल। यहाँहरूले जुन मलाई म प्रति आभार यति धेरै माया देखाउनु भएको छ, त्यसको लागि म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र निर्वाचनको दौरानमा रहँदै गर्दा पनि यहाँहरूले मेरो लागि अहोरात्र खटेर जुन रूपमा यतिको केटोलाई जिताउनुपर्छ, हाम्रै टोलको भाइ, दाई, छोरा, यसलाई जिताउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएको थियो। त्यसैपछि म निर्वाचित भइसकेपछि पनि तपाईँहरूले यसै गरेर मलाई सम्मान गर्नुभयो, त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले म प्रति देखाएको यो माया सद्भावकै कारण आज म बागमती प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्रीको रूपमा यहाँ आएको छु। निश्चित रूपमा केही कामहरू गर्नुपर्नेछ। मदनजी यही हुनुहुन्छ, उहाँ पनि कानुनको विद्यार्थी र अहिले चाहिँ सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। यो हामीले अहिले हामीलाई थाहा छ, संविधानको निर्माणपछि तीन तहको सरकार छ, एउटा सङ्घीय सरकार, एउटा प्रादेशिक सरकार र एउटा स्थानीय सरकार छ। सङ्घीय सरकारको यो गरेका कामहरू र स्थानीय तहसम्ममा चाहिँ गर्नुपर्ने कामहरू धेरै कुराहरू बाँकी छन् र त्यसमा सङ्घीय सरकारसँग समन्वय गरेर स्थानीय तहलाई धेरै कुराहरू हामीले दिनुपर्नेछ। ती कामहरूको लागि पनि कानुन निर्माण गर्नुपर्नेछ, नियमावलीहरू बनाउनु पर्नेछ। त्यसमा कानुनका विद्यार्थीको नाताले मैले मदन दाईसँग सम्पर्क राखेर, उहाँसँग सम्पर्क राखेर मैले यो यसमा समन्वय गर्नेछु। र तपाईँहरूले जुन उत्साह, जुन जाँगर, जुन जोस म प्रति देखाउनु भएको छ, जुन सद्भाव देखाउनु भएको छ, त्यसमा म बरकरार रहनेछु र यहाँहरूको माया प्रेम सधैँभरि मैले पाइरहँ। र कम्तीमा बानेश्वरमा जन्मेको केटो आज मन्त्री हुँदै गर्दाखेरि यो बानेश्वरमा परेका केही पनि समस्याहरूमा मलाई निर्धक्क तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँहरूकै लागि मैले राजनीति गरे हो, पैसा कमाउनु त अरू काम छँदैछ, मेरो काम भनेकै राजनीति हो, जनसेवा हो। आज लक्ष्मण दाईहरूले यसरी चाहिँ जहिले पनि अहोरात्र चाहिँ ब्लड डोनेसन जस्तो चाहिँ यो सबभन्दा ठुलो पुण्यको काम गर्नुभएको छ। त्यसका लागि यो पुण्यको काममा लाग्नुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँ ब्लड डोनेसनमा अहोरात्र खट्ने सबैलाई म मेरो हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। हामीले दिएको एक पोइन्ट रगतले कसैको ज्यान बच्छ भने त्योभन्दा पुण्य कामहरू हुन सक्दैन। यस्ता काममा लागिरहनलाई म थप यहाँहरूलाई प्रेरणा मिलोस् र टोलको हिसाबले केही पनि काम पर्दाखेरि, केही पनि समस्या पर्दाखेरि तपाईँहरूले निर्धक्क मलाई सम्झिनुहोस्। त्यति भन्दा यहाँहरूले आज मलाई बोलाएर सम्मान गर्नुभयो, यसरी सगुन खुवाउनुभयो, यसप्रति सम्पूर्ण भाउजूहरू सबैप्रति म आभार व्यक्त गर्दै यहाँहरूप्रति धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
खड्गे
वासलं लंके फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु।
योगेश लामाज्यू, उहाँले 55 पटक दिनुभयो।
ध्यबा दुसा थःत माले वं, दय्कां दय्के ज्यूगु मखु।
मन जोशी, राजेन्द्र सिपाली,
उकिं हि मुंकेया निंतिं।
राजेन्द्र सिपालीलाई सूर्यबहादुर घिमिरे नगरकर्मी रूपमा गएर दिनुहुन्छ फोनको बेलामा भर्खर दिनुभएछ। टेप लगाइदिनु होला भलेन्टियर साथी। राई, सुदन राज बाहक परिवार छोराले दिनुभएछ। सुरेश लामा, नरेन्द्र।